लगाएर गोर्खाबाट पैदल आउनुभएको छ। तपाईँहरूको मेहनत।
हामीले हेर्न सक्छौँ यो फिल्ममा पनि यो लडाईँ त्यति बेला समावेशी लडाईँ थियो। नेपाली सेना मात्र होइन, सारा जनताहरू घरेलु हतियार लिएर महिलाहरू चाहिँ आफ्नो पिठ्युमा बालबच्चा बोकेर र बालबच्चाहरूले बालकहरूले पनि हतियार बोकेर लडेको युद्ध। त्यसकारणले यो युद्ध सबै नेपालीको युद्ध थियो र यो लडाईँ यसै जितिएको होइन, सबैको मेलमिलाप र साथबाट जितिएको लडाईँ हो र नेपाली सेनाले बहादुरी प्राप्त गरेको र देशभरिमा भएका सातवटा युद्ध मोरङ, मकवानपुर, किल्ला, काङ्गडा, जैथक, नालापानी र बुटवल मध्ये हामीले विजय प्राप्त गरेको बुटवल, यसमा तत्कालीन नेपाली सेनाको र यहाँका जनताको अत्यन्त ठुलो चाहिँ एकदमै जीव ज्यान दिएर लडेको इतिहास हामी सबैले इतिहासकारबाट अहिले प्रष्ट हुन्छ। यसमा हामीले निर्मल श्रेष्ठको किताबलाई बढी प्राथमिकता दिने गरेका छौँ र हाम्रो देवेन्द्र शाक्य, विमल शाक्य लगायत यहाँ हाम्रो चाहिँ पाल्पाको पहिला जिल्ला विकासको हाम्रो सभापति लगायत सबै जो इतिहासकारहरूले लेख्नु भएको छ त्यसलाई आधार मानेर हामीले ती तिथि मितिहरूलाई हामीले मान्ने गरेका छौँ। आज बुटवलमा यति ठुलो चाहिँ राष्ट्रको सम्पत्ति छ, विजय प्राप्त गरेको देश जोगाएको ठाउँ हाम्रा बिचमा छ। यो भूमिप्रति नतमस्तक हुँदै मैले यो भूमिबाट तपाईँहरू सबैलाई सलाम अर्पण गर्न चाहन्छु, ती योद्धाहरूप्रति पनि। आदरणीय मुख्यमन्त्रीज्यू, मलाई यो यस्तो महत्त्वपूर्ण दिनमा धेरै कुराहरू माग गर्ने विकासका कुराहरू तेर्स्याउन म चाहन्न। म खालि दुईटा कुरा अनुरोध गर्न चाहन्छु। बुटवल उपमहानगरपालिकाले कर्णेल उदित सिंह थापालाई राष्ट्रिय विभूति घोषणा गरियोस् भनेर नगरसभाबाट पास गरेको छ। यसलाई प्रदेश सभाले पनि यसलाई समर्थन गरेर यसका लागि कर्णेल उदित सिंह थापालाई राष्ट्रिय विभूति घोषणा गर्नका लागि पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अर्को कुरा, पूर्व जनप्रतिनिधि साथीहरूले युद्ध सङ्ग्रहालयको लागि केही प्रयास गरेर भवन तयार भएको छ, तर भवन बनाउन भन्दा युद्ध सङ्ग्रहालयका सामग्री खरिद गर्न अझै दोब्बर महँगो पर्दो रहेछ। यसका लागि प्रदेश सरकारले बुटवल उपमहानगरपालिकासँग पनि समन्वयकारी भूमिका निर्वाह गरेर हामीलाई चाहिँ युद्ध सङ्ग्रहालय तत्कालीन युद्धको अवस्था झल्किने गरी युद्ध सङ्ग्रहालय निर्माणका लागि ती उपकरणहरू नेपाली सेनाको चाहिँ उहाँहरूको विज्ञहरूको चाहिँ संयोजनमा ती सामग्री उपलब्ध गराएर यसलाई यो जितगढी किल्लालाई देशभरिकै एउटा सबै चाहिँ आएर हेर्ने बस्ने ठाउँ र युद्ध सङ्ग्रहालय सबैले घुम्ने ठाउँ गराउनका लागि प्रदेशतर्फबाट पहल गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु।
तिनाउ नदी आरती केन्द्र निर्माणका लागि यो वर्ष 1.5 करोड बजेट छुट्याएका छौँ र हाम्रो समग्र बजेट 6 करोडको यसमा डिपिआर हामीले तयारी गरेका छौँ। यसतर्फ बुटवल उपमहानगरपालिकाले आफ्नो प्रयास गर्नेछ। यसमा कहीँ कतैबाट समर्थन पाएमा त्यसमा पनि हामीले सहभागिताका लागि प्रयास गर्नेछौँ। मैले यी कुराहरू किन उठाएको भने जुन बटौली जुन युद्धका कारणले देश जोगाएको बटौली हो र जुन बटौली सेनवंशी राजाको आजभन्दा 505 वर्ष अगाडिको ग्रीष्मकालीन दरबार रहेको ठाउँ हो, जुन बटौली यसको नजिकै 1 करोड 10 लाख वर्ष अगाडि रामापिथेकसको अस्थिपञ्जर प्राप्त क्षेत्र बटौली हो र हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउने र नुन तेल कपडा किनेर लाने पुरानो व्यापारिक महत्त्वको ठाउँ हो। आज यो बटौलीले न्याय खोज्दैछ। हिजोको इतिहासको कालखण्डमा बजार गुलजार गराएको ठाउँ, हिजोको इतिहासको कालखण्डमा देश जोगाएको ठाउँ, हिजोको इतिहासको कालखण्डमा पाल्पाली राजाको वैभवशाली ग्रीष्मकालीन दरबार रहेको ठाउँ, तर आज यहाँबाट विस्थापित हुने बाहेक कसैले पनि यहाँ बस्ने परिकल्पना गर्दैन। हामी बुटवल उपमहानगरपालिका चाहन्छौँ यहाँ आएर अरू बस्न सक्ने स्थितिको निर्माण हुन सकोस्, सबैले पुरानो बटौली जस्तो थियो त्यस्तै बनाउने परिकल्पना गर्न सकियोस् र बुटवल पुरानो बटौलीको गुलजार हुन सकोस् भनेर हामीले पुरानो बाघ भैरवको मन्दिर पनि निर्माण गरेका छौँ। बुटवल मावि र सरस्वती माविको नयाँ भवन निर्माण गराउने, उजिर सिंह माविको चाहिँ भवनको निर्माण गर्ने र बुटवल माविदेखि नुवाकोटसम्म 3.5 किलोमिटर पैदल यात्राको लागि चाहिँ हामीले सडक निर्माण गर्ने गरी पुरानो बटौलीलाई कसरी चाहिँ यसलाई पुरानै स्थितिमा फर्काउने हो त्यो प्रयास हाम्रो रहेको छ। त्यसकारणले बुटवलको समग्र विकासमा पुरानो बटौलीलाई पाखा पारेर यसलाई छुट्टै राखेर पुरानो बटौलीलाई अन्याय गरेर बुटवलको विकास हुन सक्दैन, त्यो इतिहासको संरक्षण पनि हुन सक्दैन। त्यसकारणले यो जितगढी किल्लाबाट मैले चाहिँ बुटवल उपमहानगरपालिकाको जनप्रतिनिधिको हैसियतले उद्घोष गर्न चाहन्छु। हामी पहिला त पुरानो बटौलीलाई संरक्षण गर्न चाहन्छौँ, पुरानो बटौलीलाई पुरानै ठाउँमा फर्काउन चाहन्छौँ र युद्धकालीन समयमा जुन वीरता यहाँबाट गरिएको थियो। जुन वीरगति प्राप्त गरेका शहीदहरू हुनुहुन्थ्यो, योद्धा सिपाहीहरू हुनुहुन्थ्यो, अघि नाम लिएका सबै सिपाहीहरूको यहाँ शालिग निर्माण भइसकेको छ। हाम्रो विद्यालय तहको पाठ्यक्रममा जितगढीका बारेमा, तत्कालीन युद्धका बारेमा विस्तृत रूपमा समावेश गरेर विद्यार्थीहरूलाई यहाँ वर्षको कम्तीमा दुई पटक आउनै पर्ने गरी हामीले आफ्नो चाहिँ हाम्रो बटौली, हाम्रो बुटवल पुस्तकमा चाहिँ हामीले व्यवस्थापन गर्ने नीति लिएर त्यसको पनि तयारी गरिसकेका छौँ। त्यसकारणले आफ्नो इतिहासलाई भुल्यौँ भने वर्तमान अगाडि बढ्न सक्दैन र इतिहास नहुनेहरूको भविष्य पनि हुँदैन। हामी बुटवलवासीले गर्व गर्छौँ, हाम्रो इतिहास समृद्ध इतिहास छ, हाम्रो इतिहास सुनाउन लायक इतिहास छ, हाम्रो इतिहास गर्व गर्न लायक इतिहास छ। त्यही इतिहासको माथि सिँढीमा टेकेर हामीले वर्तमानमा अगाडि बढिरहेका छौँ र समृद्ध बुटवल यहाँबाट जे जे हामीले घटना दुर्घटना बेहोर्न पर्यो राजनीतिक क्रमले ती सबैलाई बिर्सने गरी समृद्ध बुटवल बनाउन यही जितगढीको माटो समातेर यही जितगढीको आँगनमा टेकेर समृद्ध बुटवल देशकै सबैभन्दा ठुलो आर्थिक केन्द्र बुटवल बनाउने कुरामा पनि सबै बुटवलवासी हातीमालो गरेर यही किल्लाबाट फेरि जसरी हिजो युद्ध।